सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी एशिया महादेशको बारेमा पढ्नेछौँ। तपाई हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लोकसेवाको सारथी युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अब सुरु गरौँ आजको भिडियो। सबैभन्दा पहिले यहाँ सीमाना भनिएको छ। सीमाना चाहिँ पूर्वमा चाहिँ प्रशान्त महासागर रहेको छ एसियाको पश्चिममा लाल सागर रहेको छ, युरोप र अफ्रिका पनि रहेको छ। त्यसैगरी उत्तरमा चाहिँ सुमेरु महासागर चाहिँ रहेको छ भने दक्षिणमा चाहिँ हिन्द महासागर रहेको छ। एसियाको क्षेत्रफल कति छ भन्दाखेरि 4 अनि 3 लेख्ने अनि 3वटा 9 लेख्ने अनि 3वटा 0 लेख्ने वर्ग किलोमिटर। यो चाहिँ सजिलो ट्रिक हो। 4 पछि 3 आउँछ अनि 3वटा 9 लेख्ने त्यसपछि अनि 3वटा 0 लेख्ने वर्ग किलोमिटर। अब यो चाहिँ प्रतिशतको हिसाबले कति छ भन्दाखेरि 29.92% चाहिँ के रहेको छ, यति विश्वको यति भाग चाहिँ एसिया महादेशले ओगटेको छ। अब जनसङ्ख्याको बारेमा कुरा गर्नुपर्दा चाहिँ यसले विश्वको जनसङ्ख्याको चाहिँ 59.5% चाहिँ यसले के गरेको छ, ओगटेको छ। अनि जनघनत्वको बारेमा कुरा गर्नुपर्दा जनघनत्व चाहिँ 100 हामीहरूको चाहिँ कतिजना बस्ने गर्दछन् भन्दाखेरि 150 जना। हाम्रो चाहिँ जनघनत्वमा 150 जना प्रति वर्ग किलोमिटर, प्रति वर्ग किलोमिटरमा चाहिँ 150 जनाको चाहिँ बसोबास रहेको छ। त्यसैगरी पूर्व पश्चिम लम्बाइ कति रहेको छ, एसिया महादेशको पूर्व पश्चिमको लम्बाइ कति रहेको छ भन्दाखेरि एसिया महादेशको 9600 किलोमिटर चाहिँ उसको के रहेको छ, पूर्व पश्चिम लम्बाइ रहेको छ। भनेपछि 8600 किलोमिटर चाहिँ हाम्रो उत्तर दक्षिण चौडाइ रहेको छ। अब अक्षांश र देशान्तरको कुरा गर्नुपर्दा अक्षांशमा चाहिँ यो एसिया महादेश चाहिँ अक्षांशमा कति छ भन्दाखेरि 10 डिग्री दक्षिणदेखि 78 डिग्री उत्तरसम्म फैलिएको छ। त्यसैगरी हाम्रो देशान्तरणको कुरा गर्नुपर्दा हामीहरूको 25 डिग्री पूर्वदेखि 177 डिग्री पूर्व नै अवस्थित रहेको छ। यो चाहिँ हामीले देशान्तर थाहा पायौँ। अब कुन घाँसे मैदान पाइन्छ त? मेनली स्टेप्स घाँसे मैदान चाहिँ यहाँ पाइने गर्दछ। त्यसै अर्को मन्चुरियन घाँसे मैदान पनि मङ्गोलिया चाइना साइडतिर पाइने गर्दछ। सबैभन्दा अग्लो चुचुरो कुन हो त? सगरमाथा। सगरमाथा सबैभन्दा अग्लो चुचुरो के हो? सगरमाथा। 8848.86 यो सबैले थाहा भएको मिटर। म फिटमा लेख्छु। यसको उचाइ 29.29031.6 र 9 फिट रहेको छ यसको उचाइ चाहिँ। सबैभन्दा गहिरो भूभाग चाहिँ के रहेको छ भन्दाखेरि हाम्रो डेड सी अर्थात् कि मृत सागर। मृत सागर जुन मृत सागर चाहिँ कति मिटर गहिरो रहेको छ भन्दाखेरि 393 मिटर गहिरो। विश्वको सबैभन्दा गहिरो नै के हो? मृत सागर हो। यो चाहिँ कुन कुन देशको सीमानामा कुन कुन देशको बिचमा अवस्थित रहेको छ भने इजरायल र जोर्डन देशको बिचमा रहेको छ। को बिचमा भनेर लेखौँ है, बिचमा रहेको छ। कुन कुन देशको बिचमा रहेको छ मृत सागर भनेर क्वेसन पनि आउन सक्छ। अब त्यसै कुरा गरौँ सबैभन्दा गर्मी हुने ठाउँ। सबैभन्दा गर्मी हुने ठाउँ भनेको पाकिस्तानको, एसिया महादेशको सबैभन्दा गहिरो हुने ठाउँ भने सबैभन्दा गर्मी हुने ठाउँ भनेको पाकिस्तानको के हो? जाकोकाबाद। जाकोकाबाद कति हुन्छ औसतमा? अब लेखिदिउँ भनेपछि हाम्रो चाहिँ कहिले सबभन्दा अहिलेसम्म सबभन्दा धेरै पुगेको भनेको चाहिँ 59 डिग्री सेल्सियस। सबैभन्दा चिसो ठाउँ चाहिँ कहाँ हो? भर्खो एनक्स, साइबेरिया क्षेत्रको भर्खो एनक्स भन्ने ठाउँ चाहिँ सबैभन्दा चिसो हुने हो। भर्खो एनक्स।
सबैभन्दा चिसो भएको चाहिँ अहिलेसम्म भन्दाखेरि -34 डिग्री सेल्सियस। सबैभन्दा ठुलो पर्वतमाला के हो? हिमालय। हिमालय पर्वतमाला, पर्वतमाला। त्यसै गरी आउँछ अब त्योभन्दा हिमालय पर्वतमाला पछि हाम्रो अर्को क्वेसन आउँछ, सबैभन्दा ठुलो नदी कुन हो त? ठुलो सबैभन्दा नदी एन्जे नदी। सबैभन्दा ठुलो नदीको नाम चाहिँ के हो? एन्जे। त्यसै गरी हाम्रो चाहिँ यसलाई यसरी पनि लेखिन्छ, एन्जे भनेर पनि लेख्ने गरिन्छ। अनि अर्को सबैभन्दा ठुलो हिम नदीको सियाचेन, सियाचेन सबैभन्दा ठुलो हिम नदी रहेको छ। सबैभन्दा ठुलो ताल रहेको छ क्यास्पियन सागर। सबैभन्दा ठुलो मरुभूमि रहेको छ अरबियन मरुभूमि। त्यसै गरी यो एसिया महादेशको रङ चाहिँ हरियो रहेको छ। हरियो महादेश भनेर कुन महादेशलाई चिनिन्छ? एसियालाई चिनिन्छ। जम्मा देश कतिवटा रहेका छन्? 48वटा। त्यसमध्येमा अति कम विकसित देशहरू कति रहेका छन्? 8वटा रहेका छन् भने भूपरिवेष्टित देशहरू चाहिँ कति रहेका छन्? ल्यान्डलक कन्ट्रीहरू चाहिँ 12वटा रहेका छन्। 12वटा चाहिँ भूपरिवेष्टित राष्ट्रहरू रहेका छन्। तीमध्ये नेपाल पनि एउटा हो। अनि क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो देश कुन हो? क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो देश चीन हो। त्यसै गरी क्षेत्रफलको आधारमा सबैभन्दा सानो देश कुन हो? मालदिप्स। क्षेत्रफलको आधारमा सबैभन्दा सानो देश कुन रहेछ? मालदिप्स। त्यसै गरी अर्को रहेको छ जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो देश। जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो देश भारत। भारत सबैभन्दा ठुलो देश। सबैभन्दा सानो देश जनसङ्ख्याको आधारमा ब्रुनाई। ब्रुनाई चाहिँ सबैभन्दा सानो जनसङ्ख्याको आधारमा रहेको देश। भूपरिवेष्टितको आधारमा चाहिँ सबैभन्दा ठुलो देश क्षेत्रफलको आधारमा चाहिँ के हो? काजाकिस्तान, जुन चाहिँ विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र पनि हो काजाकिस्तान। अनि सबैभन्दा सानो भूपरिवेष्टित राष्ट्र भनेको अर्मेनिया। अर्मेनिया जुन चाहिँ एसियाको मात्र सानो हो, तर विश्वको सबैभन्दा सानो भूपरिवेष्टित राष्ट्र भनेपछि भ्याटिकन सिटी भनेर आउने गर्दछ। अब यसका चाहिँ हामीहरूले विशेषताहरू लेखौँ। अब यसलाई चाहिँ के भनिन्छ? Home of man. Home of man भनेर कुन महादेशलाई भनेर चिनिन्छ? एसिया महादेशलाई भनेर चिनिन्छ। त्यसै गरी हाम्रो विस्मातको महादेश, विषमातको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? विस्मातको महादेश। अनि त्यसै गरी धर्महरूको जन्मभूमि, धर्महरूको जन्मभूमि भनेर कसलाई चिनिन्छ? एसिया महादेशलाई चिनिन्छ। भविष्यको भण्डार गृह, भविष्यको भण्डार गृह भनेर कसलाई चिनिन्छ? हाम्रो एसिया महादेशलाई चिनिने गरिन्छ। त्यसै गरी विविधताको महादेश, विविधताको महादेश भनेर कसलाई चिनिन्छ? महादेश भनेर एसिया महादेशलाई चिनिन्छ। भौगर्भिक हिसाबले सबैभन्दा कान्छो महादेश, भौगर्भिक हिसाबले कान्छो महादेश भनेर आयो भनेपछि कुन आउने हो? हाम्रो एसिया, जुन चाहिँ भौगर्भिक हिसाबले चाहिँ सबैभन्दा कान्छो महादेश हो। अनि जम्बू महाद्वीप भनेर पनि यसलाई चिनिने गरिन्छ। यी चाहिँ सम्पूर्ण जम्बू महाद्वीप, यी चाहिँ सम्पूर्ण एसिया महादेशका कुराहरू भए। कस्तो लाग्यो भिडियो? मन परे च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजलाई यति नै है त।